हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानलमा स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज पनि म तपाईहरुको माझमा यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरु यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने नजिकमा रहेको बेल आइकनलाई क्लिक गरेर सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरुलाई यो भिडियो जानकारीमूलक लाग्यो भने आफ्नो साथीहरूको माझमा सेयर गर्न पनि नछोड्नुहोला। आज म तपाईहरुलाई यस्तै जापान सम्बन्धी नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई जापान सरकारले चाहिँ नयाँ रुलहरू ल्यायो भन्ने सुनिरहनु भयो होला जताततै सोसल मिडियातिर। जापान सरकारले चाहिँ अब चाहिँ स्टुडेन्ट भिसामा कडाइ गर्दैछ है भनेर जताततै तपाईहरुले न्युजहरू सुन्दै हुनुहुन्छ होला। आज चाहिँ के के नयाँ नियमहरू आएको रहेछन् भन्ने कुरामा केन्द्रित रहेर म यो भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्त साथीहरू, अब ढिला नगरिकन भिडियो सुरु गरौँ। स्टुडेन्टहरूलाई इन्टरभ्यूहरू कडा गर्ने अनि इक्जामहरूमा पास भएको छ कि छैन, अनि ग्यापहरू कतिको ग्यापहरू छन्, ल्याङ्ग्वेजहरू कतिको बनाएको छ, कतिको पढेको छ भन्ने कुरामा विशेष जोड दिएको छ। अनि एकचोटि इन्टरभ्यू भइसके पनि स्टुडेन्टले कस्तो ल्याङ्ग्वेज बनाएको छ भनेर फेरि पनि इन्टरभ्यू लिने प्रोसेसमा छ। अर्को कुरा चाहिँ तपाईहरुको अब जापान आइसकेपछि तपाईहरुको यो फाइनेन्सियल डकुमेन्टहरू तपाईहरुले बनाउनु भएको हुन्छ, त्यो चाहिँ अब कलेज फी बुझाउनु पर्दा चाहिँ तपाईहरुले जापानबाटै धेरै कलेजहरूले त्यस्तै गरेर हुन्थे, जापानबाटै फी हालिरहेको हुन्थे, त्यस्तो अब चाहिँ गर्न मिल्दैन। अब चाहिँ कलेज फी चाहिँ नेपालबाटै पठाउनु पर्दछ भन्ने नियम पनि आएको छ। अनि विदेशीहरूको सङ्ख्या, विदेशी स्टुडेन्टहरूको धेरै सङ्ख्या भएकाले जापान सरकारले चाहिँ अब हल्का कडाइ गरेको छ। त्यति धेरै खासै त इफेक्ट त पर्दैन। अब नपढ्ने विद्यार्थीहरू भयो त्यस्तो तिनीहरूलाई चाहिँ गाह्रो हुन्छ। एम्बेसीमा बोलाउने यताउता काम भइसकेको छ। अप्रिलदेखि नै एकदमै कडा गरिसकेको छ। तपाईहरुले ल्याङ्ग्वेज चाहिँ एकदमै राम्रो बनाउनु होला भन्ने सुझाव दिन चाहन्छु म। अनि तपाईहरुले चाहिँ कलेज फी तिर्नुपर्दा चाहिँ नेपालबाटै पठाउनु होला। आफै जापानमा कमाएर आफै त्यो कलेज फी हाल्ने काम नगर्नु होला, किनकि जापान सरकारले पछि भिजा थप्ने बेलामा चाहिँ गाह्रो, कसरी गरिस् यति धेरै काम कहाँबाट आयो यताउता भनेर पहिलाको डकुमेन्ट हेर्ने गरेको छ, ब्याङ्क ब्यालेन्स हेर्ने गरेको छ। त्यसैले त्यसमा प्रब्लम आउन सक्दछ। त्यसैले समयमै सजग हुनुहोला। हस्त साथीहरू, यो भिडियोमा आजलाई यति नै। आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुनेछौँ। धन्यवाद।